आजको यस श्रृङ्खलामा मैले सपनासँग सम्बन्धित जानकारीहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। मैले आज यहाँहरू समक्ष प्रस्तुत गर्न लागेका सपनाहरू ब्रह्मवैवर्त पुराणमा उल्लेख गरिएका छन्। कार्यक्रम सुरु गर्नुभन्दा पहिला देवाधिदेव महादेवलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला। अब म प्रस्तुत गर्दैछु आजको विषयवस्तु। सपना हरेक मानिसले देख्ने गर्दछ। हरेक सपनाको फल प्राप्त नहुन पनि सक्दछ, किनकि सपनाको फल प्राप्त हुनको लागि सही समयमा देखिएको सपनाको फल मात्रै प्राप्त हुनेछ, अन्यथा सपनाको फल प्राप्त हुँदैन। जस्तो कि दिउँसै देखिएको सपनाको फल प्राप्त हुँदैन। यदि कसैले दिउँसो कुनै कुरा अकस्मात रूपमा देख्यो र राति त्यसको सम्झना गरेर सुतेको खण्डमा देखिएको सपनाको पनि फल प्राप्त हुँदैन। रोगी व्यक्तिहरूले देखेका सपनाका फलहरू पनि प्राप्त हुँदैनन्। जतिखेर पायो त्यतिखेर देखिएको सपनाको पनि फल प्राप्त हुँदैन। सपनाको फल प्राप्त हुने र नहुने भन्ने आफ्नो अवस्थामा भर पर्दछ। यदि सही समयमा देखिएको खण्डमा आज मैले यहाँहरू समक्ष प्रस्तुत गर्न लागेका सपनाहरू हजुरहरूले पनि देख्नुभयो भने यस्तो सपनाहरूले मान्छेलाई धनवान बनाउँदछ अथवा अपार रूपमा धन प्राप्ति हुनेछ। कुन कुन हुन् त ती 7 किसिमका सपनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। पहिलो हो सपनामा शिवलिङ्ग देखिनु। यदि कसैले सपनामा शिवलिङ्ग देख्दछ भने त्यस्तो व्यक्तिले विजय हुने वा अपार रूपमा धन प्राप्त गर्दछ। यसैगरी दोस्रो सपना रहेको छ, यदि कसैले सपनामा बलिरहेको अग्नि देख्दछ भने त्यस्तो व्यक्तिले पनि धन प्राप्ति गर्दछ। तेस्रो रहेको छ, यदि कसैले सपनामा पूर्ण कलश कसैले दिएको देखियो भने पनि उसले अपार रूपमा धन प्राप्त गर्दछ। चौथो सपना रहेको छ, यदि कसैले सपनामा सेतो सर्प देख्यो भने पनि धन प्राप्ति हुनेछ अथवा धनवान हुनेछ। यदि कसैले सपनामा बाँदरले वा सुँगुरले पीडा दिएको देख्यो भने पनि त्यस्तो व्यक्तिले पनि धन प्राप्त गर्दछ। यसैगरी छैठौँ सपना रहेको छ, यदि कसैले सपनामा मासु देख्यो भने पनि धन प्राप्त गर्दछ र सपनामा ब्राह्मण तथा मन्दिर देखेको खण्डमा पनि धन प्राप्ति हुनेछ। हजुरहरूले आज के कस्तो सपना देख्नुभयो कमेन्ट गर्नुहोस्। यहाँहरूको जानकारीको बारेमा अर्को श्रृङ्खला मार्फत प्रस्तुत गर्नेछु। यस्तै किसिमका जानकारीहरू प्राप्त गर्नको लागि मलाई फलो गर्न नछुटाउनुहोला। धन्यवाद।